निषेध गरिएको अब जानकारी हामी गराउँछौँ र अन्यथा प्रचलित कानुन बमोजिम संक्रमण रोग निवारण अध्यादेश अनुसार कारवाही हुने बेहोरा हामी जानकारी गराउँछौँ। यहाँहरूलाई अनावश्यक रूपमा भिडभाड हुन, भेलाजम्मा हुन निषेध गरिएको कुरा जानकारी गराउँदै यहाँबाट हट्दिन हामी विनम्र अनुरोध गर्छौँ। धन्यवाद।
त्यो माइक लिएर आउँदा माइक लिएर भाइ माइक लिएर
यो हामीले यो अब जस्ता खोल्छौँ होइन, यो सामानलाई अलिक सुरक्षित राखौँ होइन, त्यही मात्रै हो, अरू केही पनि छैन है।
त्यो मानिसहरू हटाउनु भन न, मानिसहरू हटाउनु कोभिडको कारणले गर्दा
विवाद नगर
है।
यो अहिले जब यो हाम्रो टिम नेपालले खाना खुवाइरहेको छ, यो यहाँ पार्क बनाउने भनेर हामीले सुन्यौँ। अहिले चाहिँ अहिलेको विषम परिस्थितिमा पार्क भन्दा त जीवन रक्षाको लागि खाना आवश्यकता होला नि, होइन र?
होइन, ठिक छ, यो अर्को कुरा हो। अहिले हामीले यो इलिगली संरचनाको लागि अहिले हामीले हटाउँछौँ, फर्दर त्यसपछि तपाईँहरूले पाउन पनि सक्नुहुन्छ। हाललाई हामीले यो अहिले इलिगलीलाई यो जस्ता खोलेर हटाउने हो, त्यति मात्रै हो, अरू केही छैन।
इलिगल भन्नाले कस्तो?
होइन, यो संरचना जस्तो यो हाम्रो इलिगली संरचना भयो, नक्सा पास बिनाको, सार्वजनिक ठाउँमा नक्सा पास बिनाको यो भयो यो संरचना, त्यसैलाई हामीले यो खोलेर हटाइदिन्छौँ अहिले, त्यति मात्रै हो, अरू केही पनि हुँदैन।
यो भवन भत्किन्छ भत्किँदैन?
होइन, यो संरचना हटाउँछौँ हामीले, सामान्य राखिदिन्छौँ।
अरू मान्छेहरू ल तपाईँहरू
हजुरहरू आएर अस्थायी टहरा बनाएको हामीले होइन, यो लकडाउनसम्मको लागि र लकडाउन सकिएपछि एक हप्तापछि चाहिँ हामी आफै उठाउने भनेर चाहिँ हामीले सहमति पनि हजुरहरूसँगै भएको थियो होइन।
हजुर हजुर हजुर, होइन ठिक छ। यो अहिले अब तपाईँ सुन्नुहोस्, अहिलेलाई यो हटाउनु नै छ होइन। तपाईँ सुन्नुहोस्, फर्दर यसपछि के हुन्छ तपाईँले महानगरपालिकामा गएर तपाईँहरूले माथिबाट स्वीकृति लिएर गर्नु भने दोस्रो पाटो छँदैछ होइन। अहिलेलाई यो हामीले खोलेर यो तल राख्छौँ, यो संरचना हटाउँछौँ।
होइन, अस्ति नै हजुरहरूसँगै आएर सहमति भएर चाहिँ
अब पुरानो के हो थाहा भएन, अहिलेको कुरा त्यो हो है। होइन, सहमति त्यो होइन, हामीले गरे महानगरले गरेको सहमति होइन त्यो होइन, तपाईँहरू आफूले गरेको सहमति हो। अहिले महानगरको आदेश के छ भने धेरै दिक्कत पनि तपाईँलाई
सर, अहिलेको यो विषम परिस्थितिमा सुन्नु न,
उहाँले चाहिँ एक हप्ता सकिएको एक हप्तापछि चाहिँ हामी तपाईँहरू चाहिँ यसरी
छैन त्यो।
अहिलेको विषम परिस्थिति
हटाउँछौँ भनेर चाहिँ हामीले सिग्नेचर गरेर उहाँले सिफारिस दिएको छ सर।
होइन, ठिक छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो परिस्थिति
तर
तपाईँहरूले गरेको हो होइन।
आफ्नो ठाउँमा छ, हामी ठिक छ होइन।
होइन, स्थायी संरचना त होइन, अस्थायी हो होइन?
वडाको स्वीकृति मानिन्छ कि मानिँदैन? त्यो लेटरलाई मान्यता हुन्छ कि
त्यस कारण यो तपाईँले ठुलो कुरो हुँदैन, यो हामीले संरचना अहिले हटाएर यहीँ राख्छौँ, फर्दर के हुन्छ होइन त्यसबाट तपाईँले महानगरपालिका स्वीकृति लिनको लागि तपाईँको लिगली छ भने हामी पनि सहयोग गर्छौँ।
होइन, हामीलाई के हो भने सर, वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन सर? वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन?
हजुर, योभन्दा अब यो अस्थायी हो होइन, यो त्यति नै छ।
वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन? होइन, अस्थायी तौर भनेर
अहिले यसलाई मान्यता छैन, मैले अध्यक्षज्यूलाई हिजो भनिदिएको होइन, तपाईँले अब फर्दर भोलि बिहान तपाईँले 11 बजीसम्म अर्को चिठी मिलाउनुहोस् महानगरपालिकाबाट, नभए तपाईँको चिठी अस्ति त छैन, मैले हिजो भनिसकेँ उहाँलाई।
होइन, वडाले भनेको। हजुर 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 भने
ल ठिकै छ, यो जस्ता त निकाल्नुहुन्छ होइन, ल ठिकै छ, तपाईँको सल्लाह हामी दिन्छ। अनि यो सिरेट डस्नाको व्यवस्था चाहिँ कहाँ कसरी गरिदिनु?
व्यवस्थापन गरौँला नि त, कति अब कता हुन्छ।
सर, यो हाम्रो लागि व्यक्तिगतको लागि भइदिएको भए हामीलाई केही पनि समस्या थिएन सर।
होइन, हामीलाई थाहा छ, हामीलाई पनि यता सुन्नुहोस्, हामीलाई पनि थाहा छ कि काम राम्रो भन्ने हामीलाई पनि थाहा छ, त्यो त हामीलाई पनि थाहा छ नि।
होइन सर, होइन व्यक्तिगत तर सरले पनि हो तर सर राम्रो हुँदाहुँदै किन पोल्यो त सबैलाई?
तपाईँहरूले पनि बुझाउँछ।
होइन, किन पोल्यो त सर?
अहिले हटाउने पर्छ कुरो चाहिँ म
राम्रो कामलाई किन सबैले पोल्यो के?
होइन, अहिले त यो हटाउने होइन, बोले होइन, अहिले होइन, अहिलेलाई यसलाई हटाऊ, तपाईँले अनावश्यक डिस्टर्ब नगर्नुहोस्, अहिले यसलाई हटाऊ, फर्दर के गर्नुपर्छ त्यसपछि गरौँला है त।
तर दुई चारजनाले पोलेको कारणले गर्दा सर, होइन सर, यो दुई चारजनाले पोलेको गर्दा सर तपाईँले हजुर
यसलाई टाइम त दिन सकिन्छ नि त।
होइन, सकिँदैन, सकिँदैन, सकिँदैन,
अब यो त इमर्जेन्सी
केही न केही त
सकिँदैन, सकिँदैन,
यो त कहाँ यस्तो हुनसक्छ, यो त कहाँको सोच बसाएर यसरी हानेको हुनसक्छ सर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
हजुर
यो कसैको सोच कसैको उसले आउनु सेटिङले आउनु
तपाईँले गर्नुहोस्, त्यस्तो केही छैन, छैन,
यो भर्खर पानी पर्यो भने
होइन भने महानगरपालिकाले टाइम दिनु पर्छ।
हो नि सर, त्यही नै हो सर।
त्यस्तो
हामी आफै निकाल्छौँ,
यति दिन चाहिँ हामी
राम्रो कामको लागि, राम्रो कामको लागि
ल त्यति मात्रै हो। अब हटाएर केटाहरू आएछ, बोलाऊ मान्छे बोलाऊ,
हाम्रो व्यक्तिगतको लागि होइन क्या सर। यो क्यामेराहरूले पनि कुरा बुझ्नुभयो होला होइन, मिडियाले पनि बुझ्नुभयो, सबैलाई कुरा क्लियर भएको छ। हजुरहरू चाहिँ अब डिस्टर्ब नगर्नु है।
मान्छे बोलाऊ, सबै बोलाऊ।
विकल्प त केही देखाइदिनु पर्यो नि हजुरहरूले, होइन र?
विकल्प देखाइदिनु पर्यो क्या सर।
पानी पर्यो भने के राख्ने विकल्प देखाइदिनुहोस्, निकाल्नुहोस् न।
ल हामीलाई समस्या छैन कि, तर हाम्रो लागि पनि होइन नि त।
हजुर, महानगरको निर्णय हो, काठमाडौँ महानगर।
महानगर काठमाडौँ महानगरपालिकाले यो विषम परिस्थितिमा यसरी हटाउनु जायज होला त?
हजुर, होइन, वहीँ सोध्नुहोस्, महानगरमै सोध्नु न। अब म त एउटा महानगरको कार्यान्वयन, उनीहरूले गरेको निर्णय कार्यान्वयनकर्ता हो कि म त। महानगरलाई सोध्नुहोस् तपाईँले, अरू कुरा फर्दर महानगरलाई सोध्नुहोस्।
केही समयको लागि समय
होइन, हामीलाई केही पनि छैन,
निकाल्नको लागि केही समय दिन्छौँ पनि भन्नुभएको छ।
होइन, छैन, हामीलाई भएन, अब हामीलाई यो हटाउने भनेको छ त्यही
भनेपछि यो राम्रो कामको लागि पनि गर्न पनि नपाइने भयो हो नै त्यही के सर।
होइन। त्यस्तो कुरो मलाई थाहा भएन, त्यो कुरो होइन, हामीले त्यही ठिक छ, त्यो कुरो हामीलाई थाहा भएन।
राम्रो काम गर्दाखेरि पोल्दो रहेछ धेरैलाई, होइन त? नगरपालिकाले पनि पोल्यो, सबैलाई पोल्यो। तर यो के हो भने यो हाम्रो लागि पनि होइन क्या सर, तपाईँहरूलाई पनि थाहा छ, सबैलाई हाम्रो लागि हो, हाम्रो लागि होइन कि सबैलाई थाहा छ, होइन?
एउटा गरिब जनताको हाम्रो
सबैलाई थाहा छ, यो राम्रो कामको लागि सबैलाई पोलेको।
खाना खुवाउँदा बाढी पहिरोको लागि गर्दा यो टहराले बिगाऱ्यो भने हामी सामाजिक काममा नेपाल छोड्न तयार छौँ, तर अब सबैजना उठ्न जरुरी छ।
मागिङ गरौँ, मागिङ।
यसरी यो दमन गरेर यसो गरेर यो चाहिँ हुँदैन है।
तर के हो भने राइट काम यो
विकल्प खोजेका पानी पर्यो भिज्छ कहाँ राख्ने विकल्प देखाइदिनुहोस्, हामी आफै निकाल्छौँ।
कसैले
आदरणीय यो पत्रकार महोदयहरू, तपाईँहरूले चाहिँ यो कोभिडको बेलामा चाहिँ
त्यो यता लिएर आउँदा।
होइन, कमसेकम आज पनि भनिदिनु पर्छ नि त, यस्तो ठाउँ राख भाइहरू, अहिले भिज्छ पानी पर्छ निकाल्छ भने होइन, हुँदैन। भिज्छ निकाल्छ भने दायाँ गरेको छ, तपाईँले रोकेर लग्यो होला। भर्खर पानी पर्छ माथि लिएर होइन क्या, तल लिएर हामी आफै निकाल्छौँ भनेकै छ, भनेकै हो।
बरु हान्नुहोस्, हामी सुत्छौँ यहाँ, हामी सुत्छौँ यहाँ, तर गरिबको लागि काम गर्दा हान्नुहोस्, हामी पिट्नुहोस् होइन, तपाईँहरू उठाउनुहोस्, तर एक हप्ताको टाइम दिइदिनु यार, एक हप्ताको टाइम दिइदिनु हामीलाई। भोलि एक हप्ताको टाइम दिनु, हामी अन्त व्यवस्थापन गर्छौँ। हामी सबैजना यहाँ सुत्नुहुन्छ, उठाउनुहोस्, पिट्नुहोस्, होइन भने यस्तो जबरजस्ती चाहिँ नगर्नु है। हामीले यो देशको जिम्मेवार नागरिक हो।
चुनौतीका साथ भन्छु, सत्कर्म गर्ने मान्छेसँग, सेवा गर्ने मान्छेसँग, सद्बुद्धिमा हिँड्ने मान्छेसँग रावणी, कौरवी, कंशीय, हिटलरीय, मुसोलिनीय, लुई चौधौँको प्रवृत्ति बोक्ने मान्छेहरू परास्त हुन्छन्, हार्छन्। तिम्रा चाहिँ यिनका चाहिँ साइबर सेना त के हुन्? योभन्दा त 10 गुणा प्रोपोगान्डा गर्थे गोएबल्स, हिटलरका सञ्चार मन्त्री। लास्टमा के भयो थाहा होला नि। त्यसकारण अझै पनि म प्रष्ट रूपमा भन्छु, हेर्नुहोस्, आज मदन भण्डारी जन्मेको दिन हो, मदन भण्डारीको जन्म जयन्ती हो। मदन भण्डारीको जनताको बहुदलीय जनवाद एकदम राम्रो सिद्धान्त छ, त्यसलाई जबरजस्ती तरिकाले जनताको बहुठोकीय सिद्धान्तमा नबदल, जनताको बहुदलीय जनवादमै राख। अब जनताको बहुठोकीय जनवादमा लियो भने मदन भण्डारीमाथि पनि अन्याय हुन्छ। त्यसकारण एमाले भन्ने पार्टीको नामो निशाना मेटिन सक्छ। आउनुहोस्, बहस गरौँ, तर्क गरौँ, छलफल गरौँ, होइन? मार्क्सवाद कति सही कति गलत, माओवाद कति सही कति गलत, लेनिनवाद कति सही कति गलत, कन्फ्लिक्ट थ्योरी कति सही कति गलत, जनताको बहुदलीय जनवाद कति सही कति गलत, एमालेको पहिलाको चाहिँ 51 सालको सरकार कति सही कति गलत, अहिलेका केपी ओलीको सरकार कति सत्य कति गलत भन्ने कुरा यो तरिकाले बहस गरौँ। एउटा चाहिँ नेपालको अर्थतन्त्रका आधारहरू के हुन् त्यतातर्फ बहस गरौँ, पार्टीको झोले मात्रै नबनाउँ। एउटा राम्रो रचनात्मक संसारलाई लिड गर्ने लिडर नेकपाभित्रै महेश बस्नेतै बनुन् हामीलाई आपत्ति छैन, ओइन महर नै बनुन् हामीलाई आपत्ति छैन, रामकुमारी झाँक्री बनुन् हामीलाई आपत्ति छैन। तर म तिमीहरूलाई ठोक्छु, तिमीहरूलाई साइजमा ल्याउँछु, तिमीहरूलाई ठेगाना लगाउँछु, तिमीहरूलाई जहाँ भेट्यो त्यहीँ मुन्टा निमट्छु भन्यो भने ऊ कंस, मैले भने नि कौरव, मैले भने नि रावणहरू परास्त गरेको इतिहास हामीसँग हुँदाहुँदै अनि आफै तिनै केपी ओलीलाई एकचोटि सम्झन आग्रह गर्छु। पञ्चायतका विरुद्धमा बोल्यो भनेर केपी ओलीलाई 14 वर्ष जेल हाल्यो, लास्टमा त पञ्चायती व्यवस्थाको अन्त्य भयो नि त। त्यसकारण आफै आफ्नो खुट्टामा बन्चरा हानेर पतन हुने बाटोमा नजानुहोस्। वैचारिक रूपमा आउँ, बहस गरौँ, छलफल गरौँ। हामीले गरेका कामहरू गल्ती यदि छन् भने, हामीले भात बाँड्नु गल्ती हो भने, बब्लुजीहरूले त्यो अक्सिजन कन्सन्ट्रेसनहरू ठाउँ ठाउँमा बाँड्नु गल्ती हो भने, ज्वालाजीहरूले खाना खुवाउनु गल्ती हो भने, सपना बहिनीहरू बेवारिसे लास जलाएर बिबिसीको 100 लिस्टमा पढ्नु गलत हो भने सही के हो त? बालुवाटारको जग्गा खानु सही हो कि? निर्मला पन्तका बलात्कारी लुकाउनु सत्य हो कि? सिमाना लिपुलेक लिम्पिया दुराकाला पनि बेच्नु सत्य हो कि? अथवा चाहिँ नेपालीका प्रत्येक व्यक्तिका थाप्लामा 55,000 रुपियाँ ऋण थोपार्नु सत्य हो कि? बहस गरौँ न, छलफल गरौँ, तर्क गरौँ।
हजुर
तिमीहरू सत्य भयो भने तिमीहरूलाई हामी सपोर्ट गरौँला, हामी सत्य छ भने तिमीहरू हामीलाई सपोर्ट गर। त्यसकारण धेरै छेकछेक गर्ने, चुकचुक गर्ने, त्यो चर्चर गर्ने, मसल देखाउने, पावर देखाउने कुरामा चाहिँ नलाग्न युवा सङ्घ र केपीहरूलाई आग्रह गर्छु।
हजुर, केही पक्षहरूले चाहिँ के भन्नुहुन्छ भन्दा पछिल्लो समयमा चाहिँ अभियन्ताहरू एकदमै धेरै अराजक भयो भन्ने पनि उहाँहरूको तर्क छ।
ए भने अराजक भने के कसैको श्रीमतीलाई बलात्कार गरिदिएको छ कसैले यहाँ? नेपालको सार्वजनिक जग्गा खाएको छ अभियन्ताहरूले, लिपुलेख लिम्पिया धुराकाला पनि बेचेर चाहिँ आफ्नो सत्ता टिकाएको छ। महाकाली सन्धि गरेर महाकाली बेचेर चाहिँ म जस्तो राष्ट्रवादी कोही पनि छैन भनेको छ। भात बाँड्नु अराजक हो भने अराजक कसले बनायो? यिनीहरूले बनायो नि त। यो बब्लु र मलाई, हाम्रो साथीहरूलाई विदेश जानु छैन क्या। अब यत्रो 28-30 वर्षको मान्छे चाहिँ अब विदेश गएर भाँडा माझ्ने हामीले यही देशमा बस्छौँ हामीले भनेको र हामीले अलिक चर्को स्वरले चाहिँ बोलेको। बालुवाटार बहिरो छ, सिंहदरबार बहिरो छ, सुन्दैन कान, सुन्ला भनेर चिच्याई चिच्याई हामीलाई रोजगारी चाहियो, हामीलाई चाहिँ भ्रष्टाचार हुनु भएन, हामीलाई खाना देऊ, सडकमा मान्छेहरू भोका छन्, बेविचार हामी सहन सक्दैनौँ भनेर अलि चर्को स्वरले बोल्नुलाई अराजक भनिन्छ भने नेपालको पक्षमा बोल्नुलाई, राष्ट्रियताको पक्षमा बोल्नुलाई, देश विकासको पक्षमा बोल्नुलाई अराजक भनिन्छ भने अराजक होइन, स्टेटले घोषणा गरोस् हामी आतङ्ककारी बन्न तयार छौँ, हामीले भन्दै आएका छौँ त।
हजुर बब्लुजी, अब रोगा मगरदेखि सबै सबै हुनुहुन्छ होइन, के छ उहाँहरूलाई चाहिँ कति बजे छोडिने कुरा छ, केही बुझ्नुभयो?
हजुर हजुर हजुर।
केही कुराहरू वकिलसँग कुरा भयो होला, तपाईँको कोसँग कुरा गर्नुभयो, के छ त्यो अपडेट दिनुहोस्।
अब यस्तो भनेको छ, अब हजुर हजुर। अब हामीले भित्र पनि कुरा गरेको छौँ, अहिले हाम्रो पुकारजी पनि भित्र जानुभएको छ होइन, हाम्रो वकिलजीहरू पनि आउनु भएको छ।
हजुर हजुर
अब यसमा कस्तो छ भनेपछि तपाईँको थुन्नलाई मिल्दैन, किनभने उल्टो उहाँको एक त मेयरले फर्स्ट अफ अल गल्ती कहाँनिर गरिसकेको छ भने तपाईँको वार्डलाई पनि सम्झौतामा राख्नु पर्थ्यो, वार्डलाई चाहिँ पहिला भन्नु पर्थ्यो किन तपाईँहरूले यो पेपर दिनुभयो। एकैचोटि मेयरले यहाँनिर के आदेश दिएको छ भने पुलिस प्रशासन पठाउने, त्यसपछि तपाईँको महानगरपालिकाको पुलिस पठाउने, अनि त्यसपछि चाहिँ हटाउनलाई लागिएको छ। पहिला त तपाईँको स्थानीय वाडा बस्नु पर्थ्यो कि पर्दैन थियो, किनभने वाडालाई त राइट दिएको छ, त्यो राइटलाई हामीले टेकेर त्यहाँनिर बसेको हो।
अब यो विषयमा चाहिँ अहिले बेलुकातिर छोड्छु भनेको छ होइन।
हजुर
हामीले भित्र पनि कुरा गर्दाखेरि, यहाँ नेपाल प्रहरीमा पनि कुरा गर्दाखेरि र यो कुनै पनि हालतमा यो केसलाई चाहिँ लम्बाउने राख्ने यो चाहिँ कुनै पनि दिशाबाट मिल्दैन।
हजुर
र अर्को चाहिँ हामीले चाहिँ के चाहिँ भनेको छौँ भने हामीलाई नसोधिकन हाम्रो धन सम्पत्ति भनौँ न तपाईँको जुन चामल दाल तरकारी छ त्यो चाहिँ नगरपालिका लानु कतिको उचित हो भन्ने कुरा चाहिँ हाम्रो पनि प्रश्न रहेको छ यहाँनिर।
हजुर। अब टहरा भत्किसकेको छ, अब उहाँहरूलाई बेलुकी छोड्यो भने भोलिदेखि तपाईँहरू कुन एक्सनमा चाहिँ अगाडि बढ्नुहुन्छ? किनकि टहरा त भत्काइसकेको छ, तपाईँहरूको भित्र भएका भाँडाकुँडा चामलहरू सबै लोइसकेको छ प्रहरीले भन्ने कुरा भर्खरै केही समय पहिला तपाईँले हामीलाई जानकारी दिनुभयो। अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
अब हामीले यो विषयमा चाहिँ अझै छलफल होइन, पार्क ठिक हो कि तपाईँको चाहिँ कसैलाई त्यहाँनिरदेखि खाना बनाएर चाहिँ खुवाउनु ठिक हो, मनोरञ्जन, हजुर त्यो कुराहरूमा चाहिँ हामीले के गर्छौँ भने छलफल गर्छौँ, बसेर छलफल गर्छौँ।
भोगालाई खाना वा मनोरञ्जन भन्ने चाहिँ छलफलको विषय रह्यो होइन?
अझै पनि त्यो भएन भने हामीलाई जसरी भए पनि यदि सरकारको जस्तै पार्क बन्नु भनेको उसको मात्र कर तपाईँको महानगरपालिकाको पैसा होइन नि त, त्यो हामीले तिरेको कर हो नि त, त्यो करमा त हाम्रो पनि हक लाग्छ नि त।
हजुर
तपाईँको त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ तपाईँको त्यहीँको स्थानीयको मात्र होइन नि त, त्यो त नेपालको हो भनेपछि नेपालवासी जति पनि छ बसेको त्यो त समग्रको त्यहाँनिर हक लाग्छ।
हजुर
किनभने बाहिरदेखि नै आएर व्यक्ति चाहिँ तपाईँको काठमाडौँमा बसेको हो नि त, कोही पनि त्यहीँको रैथाने त छैन, चाहे त्यो मेयर नै होस् होइन।
हजुर हजुर हजुर। नेपालको सीमाभित्र भूभागभित्र हामीहरू जुनसुकै ठाउँमा जुनसुकै गाउँमा जहाँ पनि आउन जान सक्ने हामीलाई स्वतन्त्र छ होइन?
यसमा बब्लुले भन्यो नि, नेपालको हरेक नागरिकले भनोस्, यो लकडाउनको बेला संसद विकास कोषको रकम खाना खुवाउनु होइन कि पार्क बनाउनमा ठिक छ, पार्क ठिक छ, खाना खुवाउनु गलत हो भन्यो भने हामी पनि अर्को तरिकाले कुरा
हजुर
हामी अर्को तरिकाले गर्छौँ,
गरौँला होइन।
हजुर।
किनभने पार्कलाई आउने बजेट नै तपाईँको
अहिले त अनि
खाना भोकालाई खाना या मनोरञ्जन भन्ने चाहिँ प्रश्न चिन्ह उठ्यो।
के हुन्छ भने सबै जनताबाट आउने हो।
जति पनि दर्शकहरूले जुनसुकै च्यानलबाट हेर्नुभएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हजुर,
यहाँहरू सम्पूर्ण त्यो पनि आग्रह गर्न चाहे। ल अन्तिममा बब्लुजी, कतिजना चाहिँ पक्राउ पर्नु भएको छ, हिरासतमा कतिजना हुनुहुन्छ हाम्रो टिमको साथ?
यहाँनिर हाम्रो कमसेकम 18 जना जति हुनुहुन्छ भित्र चाहिँ, 18 जना जति हुनुहुन्छ।
हजुर
र एउटा अर्को पनि के अपिल छ भने समग्र अभियन्ताहरूलाई चाहिँ हामी चाहिँ अब एकजुट भएर चाहिँ हिँड्नुपर्छ। हामीले जुन हाम्रो काम गरिराखेको छौँ त्यो आफ्नो आफ्नो ठाउँमा गरिराखौँ, तर एउटा सङ्गठन चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट छ। किनभने आज खराब व्यक्तिहरू चाँडोभन्दा चाँडो मिलिराखेको छ भने एउटा सकारात्मक सोच भएको व्यक्तिलाई चाहिँ मिल्नलाई चाहिँ अलि ढिला हुन्छ, तर मिलिसकेपछि त्यसले चाहिँ समाजमा आज मान्छे छुट्टै छुट्टै हामीले पनि गर्दाखेरि धेरैभन्दा धेरै काम गर्न सकेको छौँ भने अझै जुटेर चाहिँ यसको चाहिँ 2-3 गुणा बढी काम गर्नलाई सक्छौँ जस्तो लाग्छ।
हस्।
र कार्यकर्तामा भर्ती नभइकन जसरी चाहिँ तपाईँहरू आज अभियन्ता भएर भर्ती भइराखेको छौँ, त्यो अभियन्ता भएर नै भर्ती हुनुहोस्। यो भनेको यस्तो कुरा भनेको बाटोमा जाँदै गर्दाखेरि।
गरिएको मैले समाचार थाहा पाएँ। साथीहरूले मलाई फोन गर्नुभयो र त्यसमा के कसो भयो भनेर म बुझ्न आएँ। अब यो सरकार यसरी अराजक शैलीमा प्रस्तुत हुनु, गुन्डागर्दीको शैलीमा प्रस्तुत हुनु यो साह्रै नै निन्दनीय हो। सरकारको काम, राज्यको काम नागरिकहरूको रक्षा गर्नु हो, उसको स्वतन्त्रताको, उसको अधिकारको रक्षा गर्नु हो। तर आज सरकार के हो भने एउटा नागरिकहरूमाथि नै खनिँदैछ, आक्रमण गर्दैछ। उहाँहरू एउटा शान्तिपूर्ण ढङ्गले एउटा समाजसेवा गर्ने नागरिकहरू हो। उहाँहरू भनेको समाजसेवीहरू हो, सामाजिक अभियन्ताहरू हो, समाजलाई केही योगदान गरौँ भन्नेहरू हो। अब अहिले उहाँहरूले जस्तो एकदमै न्यून आय भएका वर्ग र समुदायहरूलाई यत्रो यो लकडाउनको यो अप्ठ्यारो बेलामा न्यून तबकाका व्यक्तिहरू छन्, कसरी उहाँहरूलाई एउटा भोजन उपलब्ध गराउने, एकदमै परल मूल्यभन्दा पनि कममा, एकदमै न्यूनतम मूल्यमा उहाँहरूले यत्रो सराहनीय काम गर्दै हुनुहुन्छ। त्यो कुरामा चाहिँ सरकारले, राज्यका निकायहरूले, महानगरपालिकाले सबैको त्यो कर्तव्य हो, उहाँहरूलाई सहयोग गर्नु। जवाबदेहिता देखिएन, अलिकति पनि संवेदनशीलता देखिएन। सारा नागरिकलाई लकडाउन भनेर घरभित्र थुन्ने, अनि उनीहरूलाई न खानाको व्यवस्था छ, न ज्यालाको व्यवस्था छ, न कुनै चिजको व्यवस्था छैन। संविधानले चाहिँ हरेक नागरिकलाई एउटा खाना पाउने अधिकार, एउटा भोजनको अधिकार, खाद्यान्नको अधिकार भनेर ग्यारेन्टी गरेको छ। सारा नागरिकलाई घरभित्र थुन्ने अनि राज्यको तर्फबाट कुनै राहत छैन, कुनै चाहिँ रासन दिएको छैन, कुनै पनि किसिमको सहयोग र सहायता छैन र घरभित्र बस सब भनेर भनिएको छ। पहिलो कुरा त सबै नागरिकको आफ्नो घरै छैन, घरभित्र गएर कहाँ बस्ने? कोही चाहिँ एकदमै ज्यालादारीमा काम गर्ने, कन्स्ट्रक्सन साइटमा काम गर्ने, ती एउटा छाप्रो बनाएर बसेको ठुलो सङ्ख्या छ। खाना खाने ठाउँ छैन, सबै पसलहरू बन्द छन्, आफूले पकाएर खाने ठाउँ छैन र अब आय खोसिएको चाहिँ के छैन, महिनौ महिनौ भइसक्यो, आजै कमाएर आजै खानेहरू छन्। त्यो कुरामा उहाँहरूले अत्यन्त चाहिँ राहत पनि बाँड्दै बाँड्दै आउनुभएको छ। अत्यन्त चाहिँ न्यून मूल्यमा, म त भन्छु एक कप चिया पनि नआउने पैसाले।
होइन, त्यहाँ त हामीले फ्रीमा खाना खुवाइरहेको छौँ, फ्रीमा।
ए फ्रीमै, ए फ्रीमै, ए ए
अनि यो सिरौ डसना अहिले देशैभरि बाढी पहिरो आगलागीको लागि हामीले रेस्क्यु टिमसहित 300 परिवारको लागि सिरौ डसना र खाद्य सामग्री तयार भएको सबै उठाएको छ।
हो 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 ए एक्ज्याक्ट हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली होइन, एक्ज्याक्टली।
13-14 दिनसम्म मेलम्चीमा खाना पनि खुवायो।
त्यस कारण उहाँहरूले त के छ भने एउटा सहायता उपलब्ध गराउँदै हुनुहुन्छ होइन एउटा,
होइन, त्यो त अहिले भन्दैछ।
ओके। त्यस कारण के हो भने एउटा निःशुल्क ढङ्गले नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ खाना उपलब्ध गराउँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ के छ भने सरकारले आएर ज्यादती गर्ने, त्यसमा चाहिँ गुन्डागर्दी गर्ने, उहाँहरूलाई चाहिँ उहाँको सामान चाहिँ त्यहाँबाट बोकेर ल्याउने, त्यसलाई भत्काइदिने, त्यसलाई छिन्नभिन्न गर्ने, यो चाहिँ एकदमै गुन्डागर्दी शैली भयो। समातेर उहाँहरूलाई चाहिँ थुन्ने भनेपछि यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, यो निन्दनीय छ। यस्ता कुराहरूको हामीले जति निन्दा गरे पनि थोरै छ। र म यो यस्तो क्रियाकलापको, यो सरकारी गुन्डागर्दीको चाहिँ म घोर निन्दा गर्छु, घोर भर्सना गर्छु। यो नागरिक अधिकारमाथिको धावा हो, नागरिक स्वतन्त्रतामाथिको धावा हो, नागरिकको सम्मानमाथिको, अस्मितामाथिको यो प्रहार हो। र यसरी चाहिँ के हो भने विपदको बेलामा हरेक नागरिकलाई सहायता पाउने अधिकार छ, विपदको बेलामा जीवन जोगाउने अधिकार छ। र त्यसमा के छ भने मानवीय ढङ्गले कुनै पनि नागरिकले अर्को नागरिकलाई चाहिँ मद्दत गर्न सक्छ, सहयोग गर्न सक्छ। र राज्यले आफूले सहयोग नगर्ने, आफूले राहत प्रदान नगर्ने, आफूले एक रुपियाँको पनि कहीँ कतै सहयोग नगर्ने, राज्य कोषको सारा पैसा चाहिँ भ्रष्टाचारमा लैजाने र एउटा नागरिकले चाहिँ के छ भने आफ्नो घरको सारा ठाउँबाट मानवीय एउटा सहायता जुटाएर ठाउँ ठाउँमा जहाँ विपदको बेलामा उहाँहरू चाहिँ पुगिरहनु भएको छ, त्यसलाई सरकारले प्रोत्साहन दिनुपर्ने ठाउँमा, पुरस्कृत गर्ने ठाउँमा अब यस किसिमले जुन यो क्रियाकलाप गरियो, यो गम्भीर रूपमा आपत्तिजनक छ, गम्भीर।
काठमाडौँ उपत्यकामा 600 देखि 1200 सम्म बेवारिसीहरू छन्।
हजुर हो,
उहाँहरूले प्रत्येक ठाउँमा खाना खुवाउँदै आउनुभएको छ।
हजुर हो, हो
अनि यसरी उहाँहरूलाई नै उठीबास गराइदिने हो भने यहाँ रहेका यी बेवारिसीहरूलाई अब कसले व्यवस्थापन गर्ला त?
हो। यस कारण के हो भने हो
यो समस्या, यो त यो मानव अधिकार सम्बन्धी समस्या हो नि त सर।
प्रत्येक दिन हामीले 300 जनालाई खाना खुवाइरहन्छ।
हो हो।
तपाईँहरू यो
निषेध गरिएको जानकारी हामी गराउँछौँ र अन्यथा प्रचलित कानुन बमोजिम सङ्क्रमण रोग निवारण अध्यादेश अनुसार कारवाही हुने बेहोरा हामी जानकारी गराउँछौँ। यहाँहरूलाई अनावश्यक रूपमा भिडभाड हुन, भेलाजम्मा हुन निषेध गरिएको कुरा जानकारी गराउँदै यहाँबाट हट्दिन हामी विनम्र अनुरोध गर्छौँ। धन्यवाद।
त्यो माइक लिएर आउँदा माइक लिएर ए भाइ माइक लिएर
यो हामीले यो अब जस्ता खोल्छौँ होइन,
गाडी अब मैले
यो सामानलाई अलिक सुरक्षित राखौँ होइन, त्यही मात्रै हो, अरू केही पनि छैन है।
त्यो मानिसहरू हटाउनु भन न, कोभिडको कारणले गर्दा
भिडभाड धेरै नगरौँ
एउटा कुरा सर, यो अहिले जब यो हाम्रो टिम नेपालले खाना खुवाइरहेको छ, यो यहाँ पार्क बनाउने भनेर हामीले सुन्यौँ। अहिले चाहिँ अहिलेको विषम परिस्थितिमा पार्क भन्दा त जीवन रक्षाको लागि खाना आवश्यकता होला नि, होइन र?
होइन। ठिक छ, यो अर्को कुरा हो। अहिले हामीले यो इलिगली संरचनाको लागि अहिले हामीले हटाउँछौँ, फर्दर त्यसपछि तपाईँहरूले पाउन पनि सक्नुहुन्छ। हाललाई हामीले यो अहिले इलिगलीलाई यो जस्ता खोलेर हटाउने हो, त्यति मात्रै हो, अरू केही छैन होइन।
इलिगल भन्नाले कस्तो?
यो संरचना जस्तै हाम्रो इलिगली संरचना भयो, नक्सा पास बिनाको, सार्वजनिक ठाउँमा नक्सा पास बिनाको यो भयो यो संरचना, त्यसलाई हामीले यो खोलेर हटाइदिन्छौँ अहिले, त्यति मात्रै हो, अरू केही पनि हुँदैन।
यो भवन भत्किन्छ भत्किँदैन?
होइन, यो संरचना हटाउँछौँ हामीले, समन्वय राखिन्छ।
अरू मान्छेहरू ल तपाईँहरू
हजुरहरू आएर अस्थायी टहरा बनाएको हामीले होइन, यो लकडाउनसम्मको लागि, र लकडाउन सकिएपछि एक हप्तापछि चाहिँ हामी आफै उठाउने भनेर चाहिँ हामीले सहमति पनि हजुरहरूसँगै भएको थियो होइन।
हजुर हजुर हजुर, होइन ठिक छ। यो अहिले अब तपाईँ सुन्नुहोस्, अहिलेलाई यो हटाउनु नै छ होइन। तपाईँ सुन्नुहोस्, फर्दर यसपछि के हुन्छ, तपाईँले महानगरपालिकामा गएर तपाईँहरूले माथिबाट स्वीकृति लिएर गर्नु भने दोस्रो पाटो छँदैछ होइन। अहिलेलाई यो हामीले खोलेर यो तल राख्छौँ, यो संरचना हटाउँछौँ।
होइन, अस्ति नै हजुरहरूसँगै आएर सहमति भएर चाहिँ
अब पुरानो के हो थाहा भएन, अहिलेको कुरा त्यो हो है। होइन, सहमति त्यो होइन, हामीले गरे महानगरले गरेको सहमति होइन त्यो होइन, तपाईँहरू आफूले गरेको सहमति हो। अहिले महानगरको आदेश के छ होइन, धेरै डिस्कस पनि नगर्नु
अहिले अहिलेको यो विषम परिस्थितिमा सुन्नु न,
उहाँले चाहिँ एक हप्ता लकडाउन सकिएको एक हप्तापछि चाहिँ हामी तपाईँहरू चाहिँ यसरी
छैन त्यो।
अहिलेको विषम परिस्थिति
हटाउँछौँ भनेर चाहिँ हामीले सिग्नेचर गरेको उहाँले सिफारिस दिएको छ सर।
होइन ठिक छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो परिस्थिति
तर
तपाईँहरूले गरेको छ होइन।
आफ्नो ठाउँमा छ, हामी पनि ठिक छ होइन।
होइन, स्थायी संरचना त होइन, अस्थायी हो होइन।
वडाको स्वीकृति मानिन्छ कि मानिँदैन? यो लेटरलाई मान्यता हुन्छ कि
त्यसकारण यो तपाईँले ठुलो कुरो हुँदैन, यो हामीले संरचना अहिले हटाएर यहीँ राख्छौँ। फर्दर के हुन्छ होइन, त्यसबाट तपाईँले महानगरपालिका स्वीकृति लिनको लागि तपाईँको लिगली छ भने हामी पनि सहयोग गर्छौँ।
हामीलाई
होइन?
यो छ नि सर, यो दसैँहरू सिरकहरू यहाँ छ, यो त पानी आयो भने भित्र बर्खाको समय
वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन सर? वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन?
हजुर,
मानवताको हिसाबले कति ठिक होला?
वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन?
योभन्दा अब यो अस्थायी हो होइन, यो केही पनि
होइन, अस्थायी तौर भनेर बकाइदा लेखेको छ, यसको लागि मान्यता हुन्छ कि हुँदैन
हामीले नि अस्थायी नै हो, होइन।
अहिले यसलाई मान्यता छैन, छैन।
होइन? वडाले भनेको
मैले अध्यक्षज्यूलाई हिजो भनिदिएको होइन, तपाईँले अब फर्दर भोलि बिहान तपाईँले 11 बजीसम्म अर्को चिठी मिलाउनुहोस् महानगरपालिकाबाट, नभए तपाईँको चिठी अस्तित्व छैन मैले हिजो भनिसकेँ उहाँलाई।
हजुर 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 भने
ल ठिकै छ, यो जस्ता त निकाल्नुहुन्छ होइन, ल ठिकै छ, तपाईँको सल्लाहमा हामी दिउँला। अनि यो सिगरेट डस्नको व्यवस्था चाहिँ कहाँ कसरी गरिदिनु?
अब व्यवस्थापन गरौँला नि त, कति अब कता हुन्छ।
सर, यो हाम्रो व्यक्तिगतको लागि भइदिएको भए हामीलाई केही पनि समस्या थिएन सर।
होइन, हामीलाई थाहा छ, हामीलाई पनि यता सुन्नुहोस्, हामीलाई पनि थाहा छ कि काम राम्रो भन्ने हामीलाई पनि थाहा छ, त्यो त हामीलाई पनि थाहा छ नि।
होइन सर, होइन व्यक्तिगत तर सरले पनि हो तर सर राम्रो हुँदाहुँदै किन पोल्यो त सबैलाई, होइन किन पोल्यो त सर?
तपाईँहरूले पनि बुझाउँछ। अहिले हटाउने पर्छ कुरो दिनु
राम्रो कामलाई किन सबैलाई पोल्यो के?
होइन।
तर दुई चारजनाले पोलेको कारणले गर्दा सर, होइन सर, यो दुई चारजनाले पोलेको गर्दा सर तपाईँले हजुर
अहिले त यो हटाउने होइन, बोले होइन अहिले, होइन अहिलेलाई यसलाई हटाऊ, तपाईँले अनावश्यक डिस्टर्ब नगर्नुहोस्। अहिले यसलाई हटाउँ, फर्दर के गर्नुपर्छ त्यसपछि गरौँला है त।
यसलाई टाइम त दिन सकिन्छ नि त।
होइन, सकिँदैन, सकिँदैन, सकिँदैन,
अब यो त इमर्जेन्सी मिल्दैन
केही न केही त
सकिँदैन,
यो त कहाँ यस्तो हुनसक्छ, यो त कहाँको सोच फसाएर यसरी हानेको हुनसक्छ सर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
हजुर
यो कसैको सोच कसैको उसले आउनु सेटिङ आउनु
तपाईँले भन्नुहोस्।
यो भर्खर पानी पर्यो भने
होइन भने महानगरपालिकाले टाइम दिनुपर्छ
त्यही नै हो सर। किनभने
यति दिन चाहिँ
राम्रो कामको लागि, राम्रो कामको लागि राइट
ल त्यति मात्रै हो। अब हटाएर काम खै केटाहरू आएछ, बोलाऊ मान्छे बोलाऊ,
हाम्रो व्यक्तिगतको लागि होइन क्या सर। यो क्यामेराहरूले पनि कुरा बुझ्नुभयो होला होइन, मिडियाले पनि बुझ्नुभयो, सबैलाई कुरा क्लियर भएको छ। हजुरहरू चाहिँ अब डिस्टर्ब नगर्नु है।
मान्छे बोलाऊ, सबै बोलाऊ।
विकल्प त केही देखाइदिनु पर्यो नि हजुरहरूले, होइन र?
विकल्प देखाइदिनु पर्यो क्या सर।
पानी पर्यो भने के राख्ने विकल्प देखाइदिनुहोस्, निकाल्नुहोस् न।
ल हामीलाई समस्या छैन कि, तर हाम्रो लागि पनि होइन नि त।
विशाल।
देशकै जनताको लागि हो।
हजुर, महानगरको निर्णय हो, काठमाडौँ महानगर।
महानगर काठमाडौँ महानगरपालिकाले यो विषम परिस्थितिमा यसरी हटाउनु जायज होइन त?
हजुर, होइन वहीँ सोध्नुहोस्, महानगरमै सोध्नु न। अब म त एउटा महानगरको कार्यान्वयन, उनीहरूले गरेको निर्णय कार्यान्वयनकर्ता हो कि म त। महानगरलाई सोध्नुहोस् तपाईँले, अरू कुरा फर्दर महानगरलाई सोध्नुहोस्।
केही समयको लागि समय
होइन, हामीलाई केही पनि
निकाल्नको लागि केही समय दिन्छु पनि भन्नुभएको छ।
होइन, भयो छैन, हामीलाई भएन, अब हामीलाई यो हटाउने भनेको छ त्यही
भनेपछि यो राम्रो कामको लागि पनि गर्न पनि नपाइने भयो हो नै त्यही के सर।
होइन। त्यस्तो कुरो मलाई थाहा भएन, त्यो कुरो होइन, ठिक छ, ठिक छ, त्यो कुरो हामीलाई थाहा भएन।
राम्रो काम गर्दाखेरि पोल्दो रहेछ धेरैलाई, होइन त? नगरपालिकाले पनि पोल्यो, सबैलाई पोल्यो। तर यो के हो भने यो हाम्रो लागि पनि होइन क्या सर, तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, यहाँ आउने यो हाम्रो लागि हो, हाम्रो लागि होइन कि।
एउटा गरिब जनताको लागि
सबैलाई थाहा छ, यो बिन्ती छ, सबैलाई थाहा छ, होइन? सबैलाई थाहा छ, सबैलाई थाहा छ, यो राम्रो कामको लागि सबैलाई पोलेको।
खाना खुवाउँदा बाढी पहिरोको लागि गर्दा यो टहराले बिगाऱ्यो भने हामी सामाजिक काममा नेपाल छोड्न तयार छौँ, तर अब सबैजना उठ्न जरुरी छ। यसरी यो दमन गरेर यसो गरेर यो चाहिँ हुँदैन है।
तर के हो भने राइट काम यो
विकल्प देखाइदियो हुन्छ कि? हामीले विकल्प खोजेका, पानी पर्यो भिज्छ कहाँ राख्ने विकल्प देखाइदिनुहोस्, हामी आफै निकाल्छौँ।
कृपया आदरणीय यो पत्रकार महोदयहरू, तपाईँहरूले चाहिँ यो कोभिडको बेलामा चाहिँ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।